साथीहरू, लु सूर्य भगवानको दर्शन गर्नुहोस् है। यहाँबाट मेरो बरन्डाबाट त सट्टै सूर्य भगवान चाहिँ आँखामै टिलिलिली टल्किरहनु भएको छ। यी सबैजनाले दर्शन गर्नुहोस् सूर्य भगवानलाई। बेबोको गाडी आउनु लाग्यो, बेबो तल पर्खिरहेको छ। यो चाहिँ हाम्रो गाउँको शान्ति, यो चाहिँ हमेसा गीत गाउँदै हिँड्छ। यो हाम्रो गाउँको नजारा, ऊ तल गेट देखिरहनु भएको छ होला हो। यहाँ पहेँलो पहेँलो कलरको यो चाहिँ शीतला देवी धामको गेट हो। बेबो bye, all the best. आज टेस्ट राम्रो गरेर आउनु। अब म घरको कामहरू गर्नु सुरु गरेको है। बेबोलाई पठाइसकेपछि चाहिँ एउटा काम सकिन्छ मेरो। साथीहरू, आज म बजार गएको हो, स्कुटी नलिई गएको, हिँड्दै हिँड्दै गएको। हेर्नुहोस्, म चाहिँ बरबट आइपुगेको छु। हिँड्दै हिँड्दै गाडी पाएकै छुइनँ। ऊ पर एउटा गाडी आउँदैछ, हेरौँ। बरबट आइपुगिसकेँ। फाइनली गाडी पाएँ बरबटबाट, सुरजको गाडी तलबाट जाने रहेछ। मेरो माथिबाट काम थियो, तलबाट जाने रहेछ, केही छैन। अब हिँडेर माथि आउनुपर्ने रहेछ। पोस्ट अफिसमा काम थियो नि त। आज बुधबारे हाट गएकै साथीहरू सब्जीहरू गर्नु। यहाँबाट हुँदा चाहिँ बम चर्च जाने बाटो, यहाँ तर चाहिँ सेरिकल्चर बरबटको। कालिम्पोङको सिके चोक। हेर्नुहोस्, म चाहिँ यहाँ फ्रुट्स किन्दैछु अहिले। हाटको दिन हेर्नुहोस् भिडभाड। फ्रुट्सको दाम सुनेर चाहिँ एकदमै अचम्म लाग्दैछ आज चाहिँ। यो ग्रेप्स कस्तो हाल्थ्यो एमएम? यी हेर्नुहोस् त, यस्तोहरू के हालेको?
अब बेसी नै हालिदिएको तपाईँको, लानु न।
के साह्रो आम्मामा भैया,
बेसी नै हालिदिएको, दुई चारजना खराब छ भने यो लानुहोस्, यो लानुहोस्, यति बेसी हालिदिएको।
एकै ठाउँ किनेको के भैयाहरूले त मलाई यहाँ दिमाग खराब गर्यो त।
अरे 250 रुपियाँ।
अन्त बेबोको लागि चाहिँ दारिम किनिदिएको नि त, अहिले भन्छु ल।
अलग अलग हालिदियो भयो।
यो भैयाकोमा चाहिँ सधैँ किन्छु है म, आउनु है, घटाइकन दिनुहुन्छ भैयाले हो। र फ्रेस फ्रेस हुन्छ। आज चाहिँ अङ्गुर चाहिँ तर त्यति फ्रेस छैन है।
हजुर, आज छैन, आज सकेको।
ओह्रालो लागेको सिके चोकबाट अब हाटघर चाहिँ पुगेकै छुइनँ म। यहाँ माथितिरै फ्रुट्सहरू किन्दै दबाई किन्दै किन्दै झरेको आज चाहिँ म। यो चाहिँ हाम्रो सिके चोक। निउरो निक्लेछ फ्रेस। चिन्डेको साग आहा कति हो?
निक्लियो चिन्डेको साग। यो 30 रुपियाँ, ठुलो 100 रुपियाँ।
लु आएछ है चिन्डे यहाँ दिदीकोमा है।
आए आयो बेच्दैछु।
लु ल ल ल निकालिदिनुहोस्।
साथी
हेलो, दिदीको ब्लगमा आएँ आज।
आए है लु दुईजना आज।
हामी त ड्युटी गर्दै हिँडेको है।
साथीहरू, म सौदा लिएर घर आइपुगेँ हो। ए हेर्नुहोस्, यहाँ छ एउटा झोला टन्नै भरिएको। यहाँ छ बेबुले साग भन्दै साग ल्याइदिएको छु। आज चाहिँ यति रड्डी भयो कि अरू सौदा किनेको झोला चाहिँ फुटेर आमालाई तल बोलाइकन बोक्नु।
हिँड्न हिँड।
ए झोला फुटेर हेर्नु यहाँ, उता पनि फुट्यो, यता पनि फुट्यो, यता पनि फुट्यो, यता त मुख हो नि, यता फुटेको रहेछ त।
यता नि फुटेको छ। हिँड्न हौ गलु।
आज झोला फुटेर बिजोग मुन्नीहरू सबै आइसकेछ ओह्रालो। आइज, म आएँ घर, आइज आइज है। कराउँदैछ कुकुरहरू चाहिँ। आमामा बुधबार चाहिँ यति साह्रो वाक्कै लाग्छ कि यो सब्जीहरू बोकाइले। यहीँ तल हो हुन त रोड हो, र पनि यहाँसम्म ल्याउनु साह्रो पर्छ एक हप्ताको लागि सब्जी हो। कुकुर चाहिँ यहाँनिर अत्तालेको हेर्नु, अब गेट खोल्दा चाहिँ यसलाई ठेल्छ जस्तो लाग्छ। छोडो छोडो, जाऊ जाओस्, बरु ढुक्क हुन्छ।